गाह्रो भयो नि बाबु।
खाली बिटा रक्सी, चिल्लो, पिरो, अमिलो होइन कहिले पनि खानु हुँदैन। अब रक्सी खाने बानी भएपछि मन मान्दैन, तलतल हुन्छ। रक्सी चुरोट भनेर चाहिरहन्छ मान्छेलाई, खाइराख्नु मन लाग्छ।
एकदम
पछि त्यसले हेर्नु सानो सानो थोरै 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 गरेर ठुलो रोग ल्याउँछ यसले। रक्सी चुरोटले कहिले पनि सानो रोग चाहिँ ल्याउँदैन।
हो बाबु।
सानोतिनो छाती दुख्ने, पेट दुख्ने हुँदैन।
एकदम मैले पहिले भनेको पनि बाउ यस्तो यस्तै अब यस्तै भएर यस्ता यहाँ पोहोर धेरैजना मरेको देखेँ। अनि चाहिँ मैले भनेको पनि 70 सालदेखि भनेको पनि बाउ मैले उहाँलाई 70 सालदेखि पछि यस्तै हुन नि सक्छ, नखाऊ।
ओहो, आमाको त यस्तो छ अवस्था।
यति गाह्रो कष्ट भएर, यति गाह्रो कष्ट भएर म बसेको छु।
पुरै भएको छ बाउ, पानी जमेर
के गर्नु?
60 वर्षको आमा यो बिजोग छ। तलै बाँधिदिनु न बुवा, तलै बाँधिदिनुहोस् त हजुर, बाँधिदिनुहोस्, तलै बाँधिदिनुहोस्।
छोराले जम्मै बेचेर खाइदियो। अनि राम्रो सामान भयो भने सब बेचेर खाइदिने, अनि त्यो भएर यस्तो यस्तो राख्ने समस्या आएको।
ए हजुर। आमा कहिलेदेखि भएको यो तपाईँलाई?
त्यो भयो बाउ, रोगी त पहिल्यैदेखि हो नि, यस्तो भएको 1-1.5 वर्ष भयो बाउ, 1-1.5 वर्ष भयो बाउ।
ए बोकेर हिँड्नुहुन्थ्यो, बस पार्कतिर जानुहुन्थ्यो?
बुढो पनि रोगी थिए त्यो बेला, बानी रोगी थिए।
ए हजुर हजुर।
अनि म पनि अब रोगी भए जन्मै यस्तो खुट्टाको थियो।
ए हजुर, खुट्टा बाङ्गो रहेछ है तपाईँको आमै बिचरा।
यो खुट्टा जन्मैदेखि त्यस्तै रहेछ बाउ, यो हात पनि पहिलेदेखि यस्तै रहेछ बाउ, यो
अनि यो हात कपाल बोक्न
ए हजुर
हात पनि
मिल्दैन, नुहाउन मिल्दैन, सबै कुरा।
हजुर,
मैले नुहाइदिने, त्यता कपडा सपडा धोइदिने, यताउति मैले हो अहिले सबै मैले हो बाउ।
सबै गरिदिनुहुन्छ है। अनि बा को को हुनुहुन्छ? छोराछोरी छन् कि छैनन्?
छोरा एउटा छोरा छ, एउटा छोरी छ बाउ, अनि नाति छ बाउ एउटा 12 वर्षको।
हजुर हजुर।
अनि छोरा अब त्यस्तै हो बाउ, अब छोराले राम्रो गति लिएन।
बुवा यो चाहिँ 3000 रुपियाँ छ ल। यो चाहिँ हजुरलाई यो मेरो सानो रकम, यो चाहिँ मेरो आमाको तर्फबाट है बुवा। यो रकम चाहिँ किनकि म जहाँ गए पनि मेरो आमाको नाम लिन्छु, किन भन्दाखेरि उहाँले दिनुभएको संसारमा भगवान् खोज्नलाई मन्दिर जानु पर्दैन रे, भगवान् मनमा हुन्छन् रे होइन।
हजुर हुन्छ बाउ, हजुर हजुर, उहाँलाई धेरै धन्यवाद।
र जसको मनमा भगवान् छ उहाँ मान्छे नै स्वयं भगवान् हो।
हजुर
र मैले सोचेको मेरो भगवान् भने मेरो आमा हो है। र मैले मेरो आमाबाट पाएको जिन्दगी मैले हजुरहरू जस्तो दुःख पाउनु भए दाजुभाइ आमा बुवाहरूसँग देखेर मैले उहाँहरूसँग मेरो माया साटिरहेको छु होइन।
एकदम हो, हजुरको मन आमा छ
दुःख सुख यस्तै रहेछ बुवा, कहिले सुख होला कहिले दुःख होला, तर मेरो आमाको कारणले गर्दा मैले हजुरहरूलाई सहयोग गर्न पाएको है बुवा।
हो बाउ, बाउ हो, उहाँलाई मलाई धेरै धन्यवाद। उहाँलाई सबै कुरा उहाँले सबैको मन दुःख समस्या हेर्नुहुन्छ, उहाँलाई पनि परमेश्वरले हेर्नुहुन्छ उहाँलाई पनि।
बासँग त हिजो भेटघाट भएको थियो मेरो, बासँग कुरा गरेँ, म टाइममै आइपुगेँ है, भनेकै टाइममा आइपुगेँ बुवा।
हजुर हजुर ठिक, हजुर एकदम दामी।
नमस्ते हजुर, हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो मनदेव कामी हजुर।
मनदेव कामी भन्नुभयो।
हजुर म 63 वर्ष बाबु।
कति वर्ष लाग्नुभयो बा अहिले? 63 वर्ष लाग्नुभयो।
हजुर 63।
आमा बिरामी हुनुहुन्छ, म यो बाटो हिँड्दाखेरि सधैँ देखिरहेको हुन्छु।
हजुर
र आमाको नाम चाहिँ के पर्यो आमा?
चन्द्री बिदा।
चन्द्री पर्नुभयो। माइत कहाँ पर्यो आमा हजुरको?
यही हो, यही रत्न चोक।
यहीँ नै हो, रत्नचोकै हो, यतै जन्मिनु भएको। कति वर्ष लाग्नुभयो?
अहिले 60 पुग्यो।
60 पुग्नुभयो। पेट पुरै शून्य रहेछ नि तपाईँको।
ल जम्मै के त नि यो पेटहरू त नि, पेट बाबु यो जम्मै।
पेट खोलेर बाबु
त्यो नखोल्नुहोस् आमा, माथि नखोल्नुहोस् त, माथि नखोल्नुहोस् त, पेट मात्रै देखाइदिनुहोस् हजुर, पेट मात्रै देखाइदिनुहोस् त।
अलिकति खोलेर देखाउनु, खोलेर पेट खोलेर
ओहो
त्यत्तिकै।
हेर्नुहोस् त, यहाँ बाटोमा चाहिँ अलिकति गाह्रो भयो। र उहाँ चाहिँ बस्ने यो छाप्रामा बस्नुहुन्छ। यताबाट बस पार्क पुगिन्छ अनि पोखराको बस पार्क पुगिन्छ। यो छाप्रामा चाहिँ उहाँहरू यसरी बसिराख्नु भएको छ। दिदी नमस्ते हजुर, को पर्नुभयो तपाईँ?
नमस्ते, म यहीँ छरछिमेकी हो बाबु।
ए छिमेकी पनि। खानु भयो त?
थाहा छैन बाबु।
खाएको छैन है। ल यहाँ चाहिँ बोतलहरू यसरी राख्नु भएको रहेछ, बोतलको पानीहरू थापेर राख्नु हुँदो रहेछ। पानी कहाँबाट ल्याउनु भएको त उहाँहरूले? यहीँ बस्नुहुन्छ हजुरहरू?
हजुर यहीँ हो बाबु, तन खोल्नु पर्ला र बाबु।
त्यो एकचोटि पेट देखाइदिनु भयो हुन्थ्यो, के भएको छ एकचोटि थाहा हुन्थ्यो होइन।
हजुर
अब कतिपय डक्टरहरूले हेर्नुहुन्छ भिडियो है। यो चाहिँ उहाँको घर चाहिँ यस्तो छ, उहाँ बस्नुहुने कोठा चाहिँ यस्तो छ।
यहाँ तल चाहिँ सुत्नुहुन्छ आमा, यहाँ सुत्नुहुन्छ?
त्यही हो बाबु, आमा सुत्नु,
आमा ऊ त्यहाँ हो।
ए, अनि यहाँ तपाईँ सुत्नुहुन्छ?
म यता सुत्छु बाबु,
तपाईँ यता सुत्नुहुन्छ।
यतै।
ए,
यता।
यो चाहिँ सुकुम्बासी पऱ्यो होइन बुवा? यो सुकुम्बासी पऱ्यो।
हजुर सुकुम्बासी हो बाबु,
ओहो, आमाको त यस्तो छ अवस्था।
यति गाह्रो कष्ट भएर, यति गाह्रो कष्ट भएर म यहाँ बसेको छु, के गर्नु।
वही भएको छ बाबु, पानी जमेर
60 वर्षको आमा यो बिजोग छ। तलै बाँधिदिनु न बुवा, तलै बाँधिदिनुहोस् त। हजुर, बाँधिदिनुहोस्, तलै बाँधिदिनुहोस्।
हुन्छ
बस्न सक्नुहुन्छ आमा कतै?
यहाँ यसमा
यता।
कता बस्नुहोस्?
ए
ल बस्नुहोस्, बस्नुहोस् त। हजुर,
होइन, त्यो
सुतेर बस्नु भयो नि हुन्छ, सुतेर ढल्केर बस्नु भयो नि हुन्छ, उतापट्टि ढल्किने हुन्छ। आमाकै ओछ्यानमा राखिदिनु न, आमाकै ओछ्यानमा राखिदिनुहोस् त। अप्ठ्यारो भयो है मैले बोलेर झन्।
होइन, बसेन कि।
आमाको ओछ्यानमा राखिदिनुहोस्। अनि बोतलहरू धेरै राख्नु भएको रहेछ नि बाले, बोतलै बोतल रहेछ बाहिर।
बाबु, यो बोतल बाबु पानी समस्या छ बाबु यहाँ।
पानीको।
ए हजुर,
अनि पहिला यो उहरू थियो, त्यो उहरू दरमहरू थियो, छोराले जम्मा बेचेर खाइदियो।
ए हजुर,
अनि राम्रो सामान भयो भने सब बेचेर खाइदिने, अनि त्यो भएर यस्तो यस्तो राख्ने समस्या आएको।
ए हजुर। आमा कहिलेदेखि भएको यो तपाईँलाई?
त्यो भयो बाबु, रोगी त पहिल्यैदेखि हो नि, यस्तो भएको 1-1.5 वर्ष भयो बाबु, 1-1.5 वर्ष भयो बाबु।
ए, अनि बा यो के गरी भयो, के भएको छ ल भन्नुहोस् त, के गरी भयो आमालाई यस्तो?
यो बाबु खै के भयो के बाबु, यो 1 वर्ष भयो बाबु। यो चाहिँ 1 वर्षभित्रमा 7 चोटि भर्ना गर्ने बाबु अस्पतालमा।
हस्पिटलमा? हजुर
अनि त्यही पानी थुतेर फाले बाबु।
हजुर,
अनि अहिले आएर अन्तिममा चाहिँ के अरे त्यो इन्डोस्कोपी हो कि के भन्ने गरे के अरे बाबु।
ए हजुर हजुर,
अनि त्यो गरेपछि अब निकालेर फाल्नु मिल्दैन के के जाति भने। अनि अब पैसा नभएको देखेर होला बाबु अब।
पैसा भएन।
हजुर त्यहाँबाट
बस्नु न, बस्नु, कतै बस्नुहोस् त बुवा।
भयो होला,
अलिअलि पिउनु हुन्थ्यो नि आमा? खाली पेटा नि पिउनुहुन्थ्यो? खाली पेटा नि पिउनुहुन्थ्यो, बानी लागिसकेको थियो। कति वर्षदेखि पिउनुहुन्थ्यो रक्सी ल भन्नुहोस् त?
नढाँटिकन भन।
नढाँटिकन भन्नुहोस् त आमा।
मैले यो रक्सी खान लागेको 22-23 वर्ष भयो।
22-23 वर्ष भयो। अनि खाली पेटै जान्थ्यो? खाली पेटै खानुहुन्थ्यो?
खान्थेँ,
धेरै खानुहुन्थ्यो कि क्या रक्सी?
रक्सी नि खान्थेँ, चुरोट नि खान्थेँ, तर खाए पनि घरको जहाँ परिवारलाई हेरेरै खान्थेँ।
रक्सी चुरोट हजुर हेरेरै खानु। के काम गर्नुहुन्थ्यो आमा पहिला पहिला?
यसो डोको बोकेर हिँड्थेँ बा।
डोको बोकेरै हिँड्नुहुन्थ्यो, बसपार्कतिर जानुहुन्थ्यो?
बुढो पनि रोगी थिए त्यो बेला, बा नि रोगी थिए।
ए हजुर हजुर,
अनि म पनि अब रोगी भएँ, जन्म यस्तो खुट्टाको थियो।
ए हजुर, खुट्टा बाङ्गो रहेछ है तपाईँको आमै बिचरा।
यो खुट्टा जन्मैदेखि त्यस्तै रहेछ बाबु।
अनि यो हात कपाल कोर्न
यो हात पनि पहिलेदेखि यस्तै रहेछ बाबु, यो हात पनि
ए हजुर
मिल्दैन, नुहाउन मिल्दैन, सबै कुरा।
हजुर,
मैले नुहाइदिने, त्यता कपडा सपडा धोइदिने, यताउति मैले हो बाबु, अहिले सबै मैले हो बाबु।
सबै गरिदिनुहुन्छ है। अनि बा को को हुनुहुन्छ, छोराछोरी छन् कि छैनन्?
छोरा एउटा छोरा छ, एउटा छोरी छ बाबु।
हजुर
अनि नाति छ बाबु एउटा 12 वर्षको।
हजुर,
अनि छोरा अब त्यस्तै हो बाबु, अब छोराले राम्रो गति लिएन।
ए हजुर
अनि हामीले अलिकति बुढेसकाल लाग्यो, अलिकति उता रोगले पनि समाउने, त्यस्तै समस्या हुँदै आएको छ बाबु, सबै कुराको अलिक समस्या हुँदै।
हजुर हजुर। तपाईँलाई चाहिँ के भएको छ बा?
मलाई यही सुगरहरू बाबु, सुगरहरू, थाइरोइड।
सुगर थाइरोइड छ।
हजुर यस्तो मैले पहिला यही घर बनाउने काम गर्थेँ बाबु मैले।
काम चाहिँ के गर्नुहुन्थ्यो बा हजुर? ए हजुर हजुर,
अनि काम गर्थेँ। अनि पछि आएर यो नाति बुहारीले छोडेर गयो बाबु।
ए हजुर।
अनि नातिलाई हेर्ने अनि गर्ने गरेँ, त्यहीले हुर्काइयो बाबु।
छोरा गतिलो नभएर छोडेर गइन् कि
हजुर छोरा गतिलो नभएर बाबु।
के गर्छन् छोरा, पिउने छिउने गर्छन् कि अत्याधिक पिउने रक्सी मात्र?
हजुर त्यही हो बाबु। र हजुर त्यही खाने त्यही गर्ने अनि गर्ने गर्दाखेरि त्यही कारणले बुहारी गएको बाबु।
बुहारी गइन्।
हजुर 69 सालको नाति हो बाबु।
ए हजुर,
70 71 हजुर 12 वर्ष भयो बाबु।
12 वर्ष जति भयो होला, 12 वर्ष जति भयो होला।
हजुर त्यो कहाँ पढ्ने बाबु, स्कुल त हालेको पनि बाबु, स्कुल हालेको पनि त्यही स्कुलमा बसेन बाबु, जम्मा 3 क्लास पढेछ बाबु।
पढिरहेको छैन नातिले हजुर? हजुर, बसेन।
अहिले अलि राम्रो ठाउँ पायो, कसैले यसो गरेर बन्दोबस्त गरेर हालिदिने मान्छे पाएको।
कतै मैले स्कुल राखिदिएँ भने पठाइदिनुहुन्छ?
तर काठमाडौँतिर मेरो धेरै चिनजान छ।
घरबाट अब जहाँ सकिन्न के अरे बाउ, हजुरहरूले उतै व्यवस्था गरेर अनि हजुरहरूले
उतै बस्ने उतै पढ्ने यस्तो व्यवस्था गऱ्यो भने पठाइदिनुहुन्छ छोरालाई?
पठाइदिन्छु बाउ।
फेरि छोराले नमान्ला नि त तपाईँको।
ए मान्छ त्यसलाई त्यो
मान्छ बाउ, मान्छ बाउ, मान्छ बाउ।
मान्छ?
मतलबै छैन।
उसले मतलबै गर्दैन बाउ। अब यहाँ उसले मतलब गर्ने भए त यस्तो हालत त्यो हुन्थेन बाउ।
छोराले मतलब गरेन, रक्सी मात्रै खान्छ, झगडा पनि गर्छ कि क्या तपाईँहरूसँग?
गर्दैन बाउ। रक्सी पहिला झगडा गर्ने, मलाई हातमुख छोड्ने,
तपाईँलाई पिट्छ भने छोराले?
एक दुईचोटि।
अहिले पनि पिट्छ?
अहिले त के
अहिले त्यति साह्रो गर्दैन बाउ।
हजुर।
पैसा नभएर खान नपाएर त्यति बाउ लागेको छैन बाउ।
अलि बोला छैन।
पैसा भएपछि त खाएर उ गरेर घरमा डाँडै मलाई परैबाट खाना पस्के मलाई भन्दै आउने। अनि के पकाएस् तरकारी? दाल पकाएको छु भन्ने भने आएर दालको भाँडा यस्तै कुकर माथि छाना पुग्ने गरेर फालिदिन्थ्यो बाउ।
के चाहिने? मासु चाहिने रहेछ?
हजुर, मासु लिएर पकाउन सक्दिनस् भने अनि तैँले मासु रक्सी उताबाट खाएर आउँछस्, अनि मलाई त मासु ल्याउनु पैसा दिएको भए मैले पकाएर आउँथेँ भन्दा मलाई त हात छोड्ने मुख छोड्ने गर्ने बाउ।
ए बाबा। हजुर।
अनि यहाँ चाहिँ यो बाटो हिँड्ने मान्छेसम्म डराउँथ्यो बाउ। यो अरू त बाटो हिँड्ने मान्छेसम्म डराउने। यहाँ छिमेकीहरू यहाँ मारपिट भए पनि झगडा भए पनि उसैले जे गरे पनि यहाँ कोही मान्छे आउँथेनन् बाउ, घरमा कोही आउँथेनन् बाउ।
आउँदैन।
अनि बाहिर निस्केर बाहिरको मान्छेहरूलाई पनि थर्काउने गर्ने गर्थ्यो।
हजुर।
त्यस्तो गति नभएर बाउ एकदम टेन्सन जनाएको छ बाउ। अनि हिजोको दिनमा बाउ के अरे
हजुर। हजुर।
हिजोको दिनमा उहाँ यो एउटा राष्ट्रिय परिचय पत्र भन्ने बनाउनु पर्छ भनेर सबैले बनाउनु गएको बाउ।
हजुर। बुवा यो चाहिँ 3000 रुपियाँ छ ल, यो चाहिँ हजुरलाई यो मेरो सानो रकम।
5 5 6 7 3 नम्बरमा गएर त्यति बनाइदियो बाउ।
हजुर।
अनि फेरि अन्त ठाउँ अरूको अरू कोठामा पनि जानुपर्ने रहेछ। अनि बनाएपछि त अर्को कोठामा जानुपर्छ भनेर लगाइदियो र अनि कुपन लिएर यो कोठामा जानुपर्छ भनेर भन्यो बाउ। अनि गएको कुपन सिद्धे रहेछ। अनि भोलि पर्सि आऊ, भोलि बिदा छ भन्यो। अनि भनेपछि अनि त्यो कागजहरू देखाएको त अब नागरिकता कहाँको, यहीँको छ कि कहाँको छ भन्नु मलाई बाउ।
हजुर।
मेरो गाउँको छ भने, फलानु ठाउँको छ भने बाउ दिनको।
उतै जानु पर्यो नि। तपाईँ कुन कुन ठाउँको हो तपाईँ?
हजुर, यो बुर्तिबाङ भन्ने ठाउँ बाउ, यो बागलुङदेखि धेरै।
बागलुङ साइड होइन, उता गुल्मी जाने बाटोतिर पर्यो होइन?
हजुर हजुर, गुल्मी जाने बाटो, गुल्मी जाने भन्दा अलि यतै बाटो, त्यही बाटो भने नि भयो बाउ।
बडीघाट गाउँपालिकातिर पर्यो होइन?
हजुर, बरियार पार हजुर।
हजुर हजुर, त्यही त।
अनि मेरो फेरि उसको अब तपाईँहरूको चाहिँ अब बिहा दर्ता चाहिन्छ भनेर लगाइदियो बाउ।
बिहा दर्ता गर्नु भएको छैन?
हजुर, गरे छैन बाउ।
पहिला
कति वर्ष भयो बिहे गर्नुभयो?
बिहे गरेँ 47 सालमा बिहा गरेको बाउ। हजुर, अनि हजुर, अनि गऱ्यो बाउ।
2047 सालमा बिहे गर्नुभयो। थुप्रो भयो त है बिहे गरेको त।
अनि मैले धेरै वर्षपछि गाउँ छोडेको धेरै वर्षपछि घर गएँ। अनि गएर बनाएँ बाउ। अनि 72 73मा बनाएँ के अरे नागरिकता।
हजुर।
अनि त के भन्नु बाउ, यो जन्म के अरे बिहा दर्ता चाहिन्छ भन्नु बाउ।
हजुर।
अनि बिहा दर्ता चाहिन्छ भन्छ बाउ। अब उहाँ मेरो गाउँमा त यसलाई समेत लिएर जानुपर्ने हो बाउ।
लिएर जानु पर्यो नि।
यसलाई लिएर जानु पऱ्यो नि। हिजो यो हुलजेरमा लिएर हिँडेको बाउ, गाह्रो भएर फेरि गाह्रो भयो यसलाई। अनि उहाँ जानलाई अनि हिँड्न सक्ने अवस्था पनि छैन बाउ।
हिँड्न सक्ने अवस्था छैन।
अनि पैसा गाडी भाडा थुप्रै लाग्छ बाउ।
हजुर।
यस्तो टेन्सन बनाइदिन्छ बाउ। अब यो के अरे यो अब यो भदौ महिनाभित्रमा चाहिँ यो बनाइस, यो त्यहाँसम्म मात्रै छ अरे बाउ यो टाइम।
ए हजुर।
यो परिचय पत्र दिने चाहिँ टाइम त्यहाँसम्म मात्रै छ अरे बाउ। अनि के अरे अलिअलि भत्ता दिन्छ बाउ, उनको 6000 दिन्छ बाउ, मेरो 8000 दिन्छ 3 महिनामा बाउ।
3 महिनामा के 3 महिना कि महिनै पछि हो?
हजुर, 3
होइन,
3 महिनामा नि होइन?
महिनामा हो बाउ। हजुर, अनि हो त्यो।
3 महिना भन्छ, 4 महिना।
त्यही भत्ताले तपाईँहरू बाँचिरहनु भएको छ होइन त?
हजुर, त्यसै त्यही हो बाउ।
भन्नुपर्दा साँच्चै भन्नुपर्दा त काम गर्ने अब सक्ने क्षमता भएन।
छैन बाउ, छैन।
आमा नै 60 वर्ष हुनुपछि तपाईँ 65 कति वर्ष लाग्नुभयो बा?
हजुर, 63 बाउ।
63 लागिसक्नु भयो है।
हजुर, अनि हजुरले के अरे अनि त्यो गर्दाखेरि अब के अरे गाडी भाडा नि थुप्रै लाग्ने भयो बाउ।
हजुर।
गाडी भाडा 6-7 के अरे कम्तीमा नि 6-7 हजार लाग्छ बाउ।
एकजनाको 1500 लाग्छ बाबु। अनि उहाँ जाने शक्ति छैन बाबु, यो भदौ महिनाभित्रमा बनाउनु पर्छ भनिछ। अनि अब मान्छे यहीँ मर्ने हो कि के गर्ने हो बाबु, यो अब यस्तो अवस्था भएको छ हेर्नुहोस्, मान्छे धेरै गाह्रो छ हेर्नुहोस्।
हजुर हो नि, धेरै गाह्रो अवस्था छ उहाँको।
अब अस्ति यस्तो भएको, यस्तो यस्तो भएको मान्छेहरू धेरै मऱ्यो बाबु, यस्तो पेट झारेको अस्ति भर्खर नि यही यो सुकुम्बासी यस्तो सबै मऱ्यो बाबु। अनि एकदम
केही हुँदैन आमा, हजुर ठिक हुन्छ है। हजुरलाई हस्पिटल जाने पैसा म थोरै दिन्छु, हस्पिटल जानु केही पनि हुँदैन, नआत्तिनुहोस् ल आमा, नआत्तिनुहोस्, तपाईँ मर्नुहुन्न है, त्यो धेरै नसोच्नुहोस् ल आमा, फेरि सोच्न थाल्नु भइहाल्यो।
ल ल। ल ल।
रक्सी अलिकति खानु भएछ बढी आमा, हजुरले रक्सी खान नहुने थियो, अब
छोड्नु। खान्थेन।
त्यसै कारणले
रक्सीको कारणले यस्तो भयो। अब आगामी दिनमा तपाईँको भिडियो हेरेर सबैले रक्सी जसले खान्छन् उहाँहरूले छोड्नु भए राम्रो हुन्थ्यो है। र रक्सी भनेको चाहिँ एउटा यो सुरु सुरुमा चाहिँ मजा हो, पछि चाहिँ सजा हो कि यो भनेको ठुलो सजाय दिन्छ यसले शरीरमा। अब तपाईँलाई नलाग्नु रोग लागिहाल्यो आमा, तपाईँको लिभर सुन्ने होला भित्रपट्टि, लिभर सुन्नेपछि अब पानीहरू राम्ररी जान पाएन, त्यो कारणले गर्दा अलिक गाह्रो भएको। टाइम टाइममा तपाईँलाई हस्पिटल लगिराख्यो भने तपाईँ ठिक हुन्छ आमा, ठिक बिस्तारै हुन्छ नि, नआत्तिनुहोस् ल।
ल।
तपाईँ बुवाले भने जस्तो अरू गयो भने गइहाल्दैन होइन त, बुवाको मुख त कति कस्तो भएछ, तपाईँ त हो सहारा होइन त, कति झगडा गर्नुभयो होला, कति माया गर्नुभयो होला, दुःख सुख काटेर बुढाबुढीले बच्चा जन्माउनु भयो होला, आज बच्चाले पनि हेरेनन् भन्नुभयो, कति पीडा छ होला तपाईँहरूको होइन।
बाबु लास्टै बनायो बाबु। अँ बाबु,
यो कुराहरू म बुझ्छु।
गाह्रो भयो नि भाइ।
बाहिर टुक्रुक्क बसिराख्नुहुन्छ यो आमा जहिले पनि। मैले बाटो हिँड्दाखेरि हजुरलाई देख्छु नि आमा, अनि बोलो बोलो जस्तो लागिरहेको थियो अस्तिदेखि बुवा।
त्यहीँ हो बाबु बस्नु। हजुर
हिजो चाहिँ मैले मुख फोरेर बोलेँ आमा, किन भन्दाखेरि एउटा आमा यसरी बसिरह, आमा त हिँड्न नसक्ने हुनुहुन्छ क्या हो भन्ठानेको थिएँ मैले, तर यस्तो समस्या भएछ।
हजुर,
तपाईँलाई केही हुँदैन, तपाईँ ठिक हुन्छ है आमा है, नआत्तिनुहोस्, तपाईँ नआत्तिनुहोस्, ठिक हुन्छ। उपचार टाइममा भयो भने त ठिक भइहाल्छ नि है। रक्सीले अलिकति बिगाऱ्यो, खाली पेटा कहिले पनि रक्सी खानु हुँदैन, खाली पेटा रक्सी, चिल्लो, पिरो, अमिलो होइन कहिले पनि खानु हुँदैन। अब रक्सी खाने बानी भएपछि मन मान्दैन, तलतल हुन्छ, रक्सी चुरोट भने चाहिरहन्छ मान्छेलाई, खाइराख्नु मन लाग्छ।
एकदमै बाबु,
पछि त्यसले हेर्नु सानो सानो थोरै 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 गरेर ठुलो रोग ल्याउँछ यसले। रक्सी चुरोटले कहिले पनि सानो रोग चाहिँ ल्याउँदैन, सानोतिनो छाती दुख्ने पेट दुख्ने हुँदैन।
हो बाबु हो। अब एकदम मैले पहिले भनेको पनि बाबु यस्तो उहाँ यस्तै यस्तै अब यस्तै भएर यस्ता यहाँ पोहोर धेरैजना मरेको देखेँ। अनि चाहिँ मैले भनेको पनि 70 सालदेखि भनेको पनि बाबु मैले उहाँलाई 70 सालदेखि पछि यस्तै हुन नि सक्छ, नखाऊ, खाए पनि बिहानमा बेलुकामा यति खाऊ, बेलुकामा खाऊ भनेको मानेनन् बाबु।
मानेन।
नखाऊ भन्दा भन्दै भने कति भनेको बाबु मैले भने रक्सी खाने जस्तो त बरु म छु बाबु, मैले हल्का खान्थेँ बाबु, त्यही पनि छोड्ने बाबु, जम्मै त्यस्तो त्यस्तो देखेँ बाबु।
हजुर छोडिदिनु भयो।
अनि घरको समस्या यस्तो, आफूलाई यस्तो पर्ने, आफूले गर्नुपर्ने भयो, अनि सबै आफैमाथि भार पऱ्यो बाबु। अनि त्यहाँबाट मैले त्यो पनि छोड्ने बाबु,
मान्छेले छोड्नै सक्दैनन् के बा यो कुरा, बानी बानी हुन्छ खाने होइन, यो खाने बानीलाई टुटाउनै सक्दैनन् मान्छेले, यो कारणले गर्दा हो।
सक्दैनन् बाबु। हजुर
आमा नआत्तिनुहोस् ल, नआत्तिनुहोस्, सबै ठिक हुन्छ, बिस्तारै हुन्छ नि, बिस्तारै हुन्छ। बल्ल त मैले देखेँ, अनि अब बिस्तारै सबैले देख्नुहुन्छ, मैले भिडियो राखिदिएको छु। भोलि फेरि यो भिडियो देखेर छोराले झगडा त गर्दैन नि बा हजुरलाई,
गर्दैन बाबु, गर्दैन,
गर्दैन।
फेरि किन मेरो बारेमा यस्तो भनिस्
होइन,
गर्दैन बाबु, गर्दैन बाबु।
किन भने फेरि हातपात गर्ला फेरि होइन।
अब त
त्यस्तो छ भने भन्नुहोस् है, त्यस्तो छ भने भन्नुहोस्, म यो
गर्दैन,
त्यस्तो उ गरेछ
भिडियो राख्दिनँ म फेरि है, म राख्दिनँ, मैले अब जति सहयोग गर्छु त्यति सहयोग गरिदिन्छु। त्यस्तो केही समस्या हुन्छ भोलिको दिन छोराले आएर रक्सी खाएर गाली गर्छ केही
होइन, गर्दैन
त्यसले
भन्छ नि भन्नुहोस्।
गर्दैन
उ गर्यो भने बाबु, अब मैले
गर्दैन। उति नारुन छन् साँच्चै गर्दैन, त्यस्तो गर्दैन।
बाबु बाबु भने सम्झाइ सम्झाइ कति बाबु भने कति भने रक्सी खाँदाखेरि त बाबु मान्छेलाई मान्छे नगर्ने, यत्र ढुङ्गा हातमा लिएर बाटोमा गएर नि बस्ने बाबु, यस्तो गऱ्यो बाबु, यति त गरेन बाबु।
पागल जस्तो हुन्छ क्या बच्चा।
त्यो रक्सी अनि गाँजा अनि त्यो अर्को टब्लेट हुँदैछ नि बाबु, त्यो हजुर न मेडिकलमा त्यो औषधि खाने,
डिप्रेसन, ओहो, टब्लेट, ए औषधि, मेडिसिन, मेडिसिन पनि खाने आमै नि त
हजुर हो त्यस्तो नि खाने बाबु, हो त्यस्तो खाने। अनि चाहिँ त के को त कम टेन्सन भयो बाबु। म फार्म फाल्छु भनेर यो पुलमा गएको बाबु, फार्म फाल्छु भनेर गएको त पुलमा गएर यसरी त्यो बाह्र यस्तो बाह्र यसरी हेरेको त यस्तै यही बेला हो बाबु,
बुवा, त्यस्तो त नसोच्नुहोस् है।
हजुर हजुर।
साउनको महिनामा हो गएको गएको त खोला त बुर्लेर माथि माथि आएर मर्दैन म।
मनले भ्याएन है।
हजुर।
त्यस्तो चाहिँ नसोच्नुहोस् बा, त्यस्तो यो त अब कति हजारौँ जुनी पछिको जुनी भन्छन् के।
अनि घर हजुर हजुर
हामीले 80,000 करोडवटा चाहिँ हामीले जन्म लिनुपर्छ अरे के।
हजुर
किरा फट्याङ्ग्रादेखि लिएर दिसा पिसामा बस्ने किरादेखि लिएर होइन, चराचुरुङ्गीदेखि लिएर सबै प्राणी बनेपछि मान्छे बन्छ भन्छन् रे के।
होला बाबु।
हजुर।
अब भन्ने कुरा है, सुनेको कुरा।
हजुर हजुर
तर हामीले त एकचोटि पाएको नि त, अब मऱ्यो भने त कहाँ पुगिन्छ पुगिन्छ थाहा छैन।
थाहा छैन।
कसले कता लैजाने हो, कसले घिसारेर लैजान्छ कि कसैले राम्रो ठाउँमा पुर्याउँछ कि कहाँ हो कहाँ हो थाहा नै छैन मरेपछि।
बाबु हो,
त्यो भएर आफूले मर्ने, आफू मर्छु भन्ने कुरा नगर्नुहोस्। कहिलेकाहीँ हामीलाई पनि हुन्छ त्यस्तो कुरा, टेन्सन धेरै भयो भने सबैलाई हुँदो रहेछ त्यो कुरा होइन।
किन नहुने बाबु हो।
हुन्छ बा।
तर मन चाहिँ सम्हाल्नुपर्छ, मन अत्याउनु हुँदैन।
हजुर
ठिक भने हुन्छ, कहिले जिन्दगी हो, दुःख सुख हुँदो रहेछ के। अब हेर्नुहोस् त, अब तपाईँहरू श्रीमान श्रीमती हुनुभयो, बुवाले अब आफ्नो बा बितेको पनि त पीडा त झेल्नु पर्यो होला नि त, आमा बितेको पीडा झेल्नु पर्यो होला।
पर्यो नि बाबु, किन नपर्ने बाबु।
त्यो सबैको जिन्दगीमा हुन्छ। जनावरदेखि पशुपन्छीदेखि मान्छेदेखि लिएर यो प्राणी जहाँ जति छ सबैलाई हुन्छ।
हो बाबु,
यो हाम्रो जिन्दगी नै यस्तै रहेछ बुवा, समय कुर्दैन, त्यही भएर आत्तिनु हुँदैन।
हो बाबु,
हेर्नुहोस् बुवा, त्यस्तो चाहिँ नसोच्नु होला, मर्छु यस्तो पऱ्यो भने के गर्ने बा, दुःखै रहेछ यो जुनीमा, दुःखै रहेछ सोच्नु पर्यो होइन त।
अँ बाबु,
यो जुनी दुःख रहेछ, अर्को जुनी सुख होला
त्यसो त बाबु के गर्नु
होइन त बुवा। अब म पनि तपाईँहरू जस्तो आमा बुवा दाजुभाइहरू देख्दाखेरि मेरो पनि पीडा धेरै छ नि त देख्दाखेरि।
हुन्छ नि बाबु, किन नहुने।
अब तपाईँ अब आमाको पीडा मैले झेल्नु पर्ने, मैले सक्दिनँ होला।
अर्को पिरा बोक्दै हिँड्नु भएको छ, कति पिर छ हजुरलाई।
अब के गर्ने बा, सबैको पीडा देख्दाखेरि आफ्नो पीडा केही जस्तो लाग्दैन मलाई चाहिँ साँच्चै भन्दाखेरि।
हो बा।
आमा फोन नम्बरहरू खाता नम्बरहरू केही छ बा हजुरसँग?
फोन नम्बर छ बाबु, आउँछ बाबु।
फोन नम्बर मुखले भन्न आउँछ? ल भन्नुहोस् त मुखले, कसैले सहयोग गर्न खोज्नुभयो भने तपाईँको फोनमा।
फोन नम्बर मेरो 9825 12 0552 हो बाबु।
हजुर हजुर, 9825 120 अनि 552 हो है।
हजुर हजुर 55 अनि 2 2 हो बाबु।
यो चाहिँ बुवाको फोन नम्बर रहेको छ। वरपर पोखरा वरपर कोही हुनुहुन्छ भने बुवालाई फोन गरिदिनु होला। आमाको यस्तो छ अवस्था, हामीले पनि थोरै थोरै सहयोग गरेर हुने धेरै हुन्छ। तपाईँहरू सबै मिलेर सहयोग गर्नुभयो भने चाहिँ आमाको ज्यान बचाउन सकिन्छ। अब बिचरा गल्ती गर्नुभयो नजानेर, आमा रक्सी चुरोटले हानि पुर्याउँछ भन्ने थाहा चाहिँ भयो, अरूको चाहिँ देखियो, तर आफैलाई परेपछि मात्रै थाहा हुन्छ
हजुर।
अब
कि।
कसलाई
पीडा भनेको आफैलाई परेपछि मात्रै थाहा हुन्छ,
त्यस्तै भयो
त्यही रहेछ बाबु।
त्यही होइन त। अनि कति वर्ष पिउनु भयो भन्नुहोस् त रक्सी?
त्यही 22-23 वर्ष।
22-23 वर्षै पिउनु भयो। कसले सिकाएको?
40 लगभग त्यति होला नि बाबु, 20-22 वर्षदेखि खाएको भनेपछि त अब 60 वर्ष भनेपछि त लगभग त्यति
35-40 वर्षदेखि खान थाल्नुभयो।
35-40 वर्ष त खायो होला नि बाबु, 35 वर्ष त खायो होला नि बाबु।
अनि 35 वर्षसम्म नखाएर अनि 35 वर्षपछि चाहिँ कसरी तपाईँलाई खान मन लाग्यो त? कसले सिकायो तपाईँलाई रक्सी?
आफू आफै काममा हिँड्ने, साथीभाइ मिल्ने,
आफै आफै साथीभाइले खुवाए। यसो खेताला सेताला जानुहुन्थ्यो होला,
साथी खेतालो सेतालो।
अलिअलि छ्याङखाम भन्थ्यो होला नि, अलिअलि यसो अलिकति पिउँ, अलि जिउ दुख्या कम हुन्छ भन्नुहुन्थ्यो होला।
त्यही भन्दै त्यही भएर त्यसको त।
खाँदा खाँदा यस्तो भयो है। धेरै खानु भएछ आमा, धेरै खानु भएछ। बुवा म थोरै पैसा दिन्छु हजुरलाई, हजुर हस्पिटल जानु सक्छ चेकअप गराउनलाई, अनि सकेसम्म उहाँलाई सलाइन पानी र पानी निकाल्नलाई भ्याउने पुग्ने पैसा दिन्छु, थोरै दिन्छु म, धेरै छैन।
हजुर
मेरो आमाको तर्फबाट है आमा, मेरो आमा पनि अमेरिका बस्नुहुन्छ है,
हजुर
हजुर
म मेरो आमालाई धेरै माया गर्छु।
हजुर।
मेरो आमाको कारणले गर्दाखेरि तपाईँहरू जस्तो है म आफूले आफूलाई धेरै भाग्यमानी सोच्छु। किन थाहा छ बा? किनकि मसँग धन सम्पत्ति नहोला, जिन्दगी रहला नरहला थाहा छैन, भोलि थाहा छैन।
बाबु
मेरो आमाले मलाई जिन्दगी दिनुभएको छ
हजुर
त्यही हो, त्यही हो।
होइन, र यो जिन्दगी मैले पाएको छु।
यस्तो
मैले मेरो आमालाई जस्तो माया कसैलाई पनि गर्दिनँ, भगवान्भन्दा पनि माथि हुनुहुन्छ।
हो नि त, हो नि, त
किनकि मलाई थाहा छ उहाँको कारणले गर्दा तपाईँहरू जस्तो बुवा आमाहरूलाई खुसी दिन पाएको छु।
हजुर।
हो नि।
अब तपाईँ त एकजना बिरामी हुनुभयो आमा, तपाईँ जस्तो धेरैजना हुनुहुन्छ बिरामी, उहाँहरू सबैलाई सहयोग गरेर पाएको छु उहाँको नाम लिएर र भगवान्को नाम लिएर है।
मलाई धेरै धन्यवाद मलाई। हजुर हजुर मलाई धेरै धन्यवाद, धेरै धन्यवाद।
र म मेरो आमाको तर्फबाट सबैलाई सहयोग गरेर आउँछु। मेरो आमालाई त म त कति माया गर्छु, म त भन्नै सक्दिनँ कि, म भन्नै सक्दिनँ।
हो त नि, हो
तपाईँ पनि एउटा आमा है,
म आमै हो नि बाबु,
कति गर्नुभएको छ।
तपाईँ पनि आमा, हजुरलाई हजुर हुन्छ आमा, हुन्छ
आमै हो। तपाईँको म आमै हो।
अनि बाबु म एउटा कुरा भन्छु, हामीले यस्तै पत्रकार यस्तै हजुरहरू जस्तै हामीले कसैसँग कहाँ भेटेर कहाँ कहाँ गएर त हजुर जस्तो मान्छे कहाँ भेटिन्छन् भन्दै म गर्दै थिएँ।
हजुर।
हेर्नुहोस्, यहाँ एउटाले भन्थ्यो, उसले चाहिँ केही मतलब पछि त केही मतलबै गरेन। यस्तो पत्रकारसित भेट गरिदिन्छु भन्थ्यो, पछि त मतलबै गरेन बाबु।
हजुर, अब बुवा यो चाहिँ 3000 रुपियाँ छ ल। यो चाहिँ हजुरलाई यो मेरो सानो रकम थोरै चेकअप गर्नलाई या त केही खानालाई पुग्छ होला।
हजुर हजुर हजुर।
र हजुर कहिले हस्पिटल जानुहुन्छ मलाई एकछिन फोन गरिदिनुहोस् है।
फोन
मलाई एकछिन फोन, म नम्बर दिन्छु हजुरलाई, मलाई एकछिन फोन गरिदिनुहोस्।
म हजुर फोन नम्बर दिएर गर्नु बाबु।
म सकेँ आउला, नसके थोरै रकम भयो भने पठाइदिउँला।
हजुर,
अनि मैले यहाँको देखेँ अवस्था देखेँ बुवा, साह्रै गाह्रो रहेछ यहाँनिर है। अब तपाईँको उमेर पनि भयो नि त आमा, उमेर अलिकति हट्टाकट्टा भयो, बाले भारी बोकेर पनि तपाईँलाई चाहिँ अलिअलि भयो भने पैसा आउँछ, दिनमा हजारै रुपियाँ कमाए
गाह्रो छ बाबु। अन्त
यहाँ
पनि 500 रुपियाँ कमाइ नै हुन्छ भन्ने हुन्छ नि त।
अहिले यहाँ धेरै धेरै झन् गाह्रो गाह्रो हुँदै आएछ बाबु, धेरै गाह्रो हुँदै आएछ बाबु।
हजुर
अनि हामी यस्तो हुलचेयरमा कसै घुम्ने, यतातिर बजारतिर घुम्ने काम गर्थ्यौँ बाबु।
हजुर
अनि त्यो अहिले त यो पेटले गर्दाखेरि यही हिँड्ने त्यो पनि हिँड्न नमिल्ने अवस्था आएछ बाबु।
हजुर।
दुख्छ भन्छ बाबु, एकदमै दुख्छ भन्छन्। अनि त्यहाँबाट यस्तो अवस्था आउँदै गएको छ, छोराले मतलब गर्दैन। अस्ति त्यहाँ एक ठाउँमा काममा लगाएको थियो बाबु, यो रासन सासनले बाबु, घरमा चामल अस्ति मैले उधारो लिएको पनि सिद्धिएछ, अनि उसको फेरि पैसा पनि तिर्न छ भनेको मतलबै गरेन बाबु, मतलबै गरेन।
ए हजुर।
अनि त्यहाँबाट त्यो उसले काम गरेको घरको साउसँग मैले यतैतिर यो पतिना छ बाबु, यहाँ त्यो चट्टी खाने त्यो पतिना टिप्न आउँथ्यो त्यो साउ।
ए हजुर।
अनि यस्तो यस्तो हजुरसँग काम गरिरहेछ यो छोराले, एक बोरा यसो चामल सामल पनि घर लैजा है भनेर भनिदिनुहोस् है भनेर भनेको थिएँ। अनि पछि 2-4 दिनपछि उनले चाहिँ दोकानमा गएर रासन निकालिदिएछन् र अनि लिएर राखिदिएछ बाबु।
हजुर। है बिचरा धेरै गाह्रो।
अनि यता पहिलाको होरियो चामल लिएको रासनको तिर्न छ बाबु, रासनको तिर्न छ। अनि यही भत्ता आउला र तिरौँला गरौँला भन्ने आशा गरेको बाबु।
ए हजुर, हुन्छ हुन्छ। अब 2-4 दिन हस्पिटल जानुहोस् होइन।
हजुर
मेरो पनि युट्युबबाट आइसकेपछि अनि मैले पनि केही गरिदिउँला, थोरै थोरै गर्दै। यो चाहिँ मेरो आमाको तर्फबाट है बुवा, यो रकम चाहिँ, किनकि म जहाँ गए पनि मेरो आमाको नाम लिन्छु।
हजुर हुन्छ बाबु। हजुर
किन भन्दाखेरि उहाँले दिनुभएको संसारमा भगवान् खोज्नलाई मन्दिर जानु पर्दैन रे, भगवान् मनमा हुन्छन् रे होइन।
हजुर, उहाँलाई धेरै धन्यवाद।
र जसको मनमा भगवान् छ उहाँ मान्छे नै स्वयं भगवान् हो।
हजुर
र मैले सोचेको मेरो भगवान् भने मेरो आमा हो है। र मैले मेरो आमाबाट पाएको जिन्दगी मैले हजुरहरू जस्तो दुःख पाउनु भए दाजुभाइ आमा बुवाहरूसँग देखेर मैले उहाँहरूसँग मेरो माया साटिरहेको छु होइन।
एकदम हो, हजुरको मन हामीमाथि
दुःख सुख यस्तै रहेछ बुवा, कहिले सुख होला कहिले दुःख होला, तर मेरो आमाको कारणले गर्दा मैले हजुरहरूलाई सहयोग गर्न पाएको है बुवा।
हो बाबु। बाबु हो, उहाँलाई मलाई धेरै धन्यवाद। उहाँलाई सबै कुरा उहाँले सबैको मन दुःख समस्या हेर्नुहुन्छ, उहाँलाई पनि परमेश्वरले हेर्नुहुन्छ, उहाँलाई पनि धेरै उहाँको मन जितेर अरूले सबैको मन जितेर अनि चाहिँ गर्नुभएको छ यो संसारमा काम।
राम्रो होस्,
सबैको मन जितेर मात्रै बल्ल हामीलाई सहयोग गर्नुभएको छ नि, नत्र उहाँको धेरै बुद्धि ज्ञान बुद्धि पनि धेरै छ उहाँको। उहाँको ज्ञान बुद्धि भएरै मात्रै नि अरूले यो हेर्छन् के मान्छेले उहाँ जस्तो पैसा भने त कति छन् कति मान्छे यो संसारमा, तर उहाँले उहाँ धेरै उहाँको मन चाहिँ हामीमाथि धेरै मन दुख्छ, दुखी गरिब देखेर, नत्र कसैले पनि गर्न सक्दैन।
हजुर,
एक रुपियाँ पनि कसैले निकाल्न सक्दैन। उहाँलाई परमेश्वरले धेरै दया गरून्, आशिष दिउन् उहाँलाई, आमालाई। रोग पीडा रोग शोक नहोस्, रोगले नछुहोस्। धेरै उहाँलाई चाहिँ हामीलाई माया गर्नुभएको छ।
उहाँलाई राम्रो होस्।
बेसकै राम्रो हुन्छ उहाँलाई, बेसकै राम्रो भएको छ।
तपाईँको नाम चाहिँ के हो आमा?
चन्द्री।
चन्द्री।
हजुर,
अनि कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
म कति वर्षमा गरेको नि,
बाले भगाएको कि तपाईँलाई आफै आफै लप परेर भाग्यो?
हामी आफू आफै
लप परेको थियो बुवा
ल परेर 2047 सालमा बाबु।
47 सालमा है।
हजुर,
आमै नि त सानी हुनुहुन्थ्यो होला।
सानो त सानो
यस्तै हो बाबु, सानै यस्तै हो बाबु, यस्तै रोग लागेर झन् भयो, झन् सानो झन् सानो।
सानी हुनुहुन्थ्यो, अहिले यति सानी हुनुहुँदो रहेछ। अनि अनि मोटाउनु भएन कहिले?
कहाँ मोटाउनु बाबु, त्यही खाएपछि त, त्यो खाएपछि त मासु भात पकाएर खाना तगाएर पनि नखाने बाबु।
कहिले मोटा? रक्सी पाइ खाने।
अहिले 10 बजेतिर भात पकाएर दियो, खाना पकाएर ल खाना खान आऊ भने त मैले खान्न अहिले भनेर भन्ने बाबु।
एउटा कुरा सोध्छु ल बा, कति माया लाग्छ श्रीमतीको?
बेसकेर लाग्छ बाबु। यो धेरै के अरे यो म पनि बिमार, बिचबिचमा बिमार भएँ बाबु। मेरो घर मैले गर्दाखेरि धेरै मलाई चाहिँ सङ्घर्ष दुःख गरेर पनि पाल्यो। पहिला हिँड्थ्यो बाबु, यी मन्डीमा गएर त के अरे यसको स्याउहरू सुन्तलाहरू केराहरू लिएर अनि चाहिँ यहाँ बाटोमा बेच्ने गर्थ्यो बाबु। अनि त्यस्तो गरेर बेचेर जीवन मलाई पाल्थ्यो बाबु।
है, बुढीले माया त गर्थिन् तपाईँलाई।
हजुर हजुर, बेसकरी मलाई पनि बेसकरी माया गर्थ्यो बाबु। एउटा कुरा त्यति रक्सी नखाऊ भन्दाखेरि त्यति कुरामा पनि झगडा हुने उनीसँग। अनि तैँले मैले खाएर तँलाई के भयो भन्ने, मैले सँगसँगै खान्थेँ बाबु रक्सी।
रक्सी कारणले आज यस्तो भयो है आमा।
उहाँले बढी खानुभयो, उहाँले बढी नै उस देखाइदियो, मैले कम खाएँ। अब मैले त्यो मलाई त्यो रक्सीको रोग देखाएन बाबु,
भएन भएन है,
त्यस्तो भयो। अनि उतिखेर भनेको मानिदिएको भए यस्तो पनि हुन्थेन होला, के गर्ने।
यस्तो हुँदैन थियो है। अनि बाको माया कति लाग्छ त आमै तपाईँलाई?
लाग्छ कि नि,
लाउँछ है। छोराको माया बढी लाग्छ कि बाको लाग्छ? छोराको लाग्छ
छोराको नि छोराछोरीको पनि लाग्छ, बाउको लाग्छ, बराबर हो नि।
बराबर है। के गर्ने, छोराछोरीको मन ढुङ्गा मुढामाथि भयो, आमा बाको मन छोराछोरीमाथि भयो।
भयो
यो साँचो रहेछ नि, होइन?
भयो।
हजुर, यो बुद्धि नभएको छोरो भइदियो कि बुद्धि नभएको केही।
ठिकै छ, अब छोरालाई केही नभन्नुहोस् बुवा, यो भिडियो बनाइरहेको छु, केही नभन्नुहोस्।
हजुर अँ बाबु,
उहाँको आफ्नो जिन्दगी हो, राम्रो तरिकाले बितोस्। भगवान्ले उहाँलाई पनि धेरै आशीर्वाद दिउन्, एउटा सत्कार, एउटा शक्ति दिउन् होइन, ताकि राम्रो बाटोमा लागुन् होइन।
त्यही लाग्नु त्यही
अब यो कुलत भनेको कस्तो बुवा, यसले नराम्रो गर्ने मात्र, राम्रो एउटै पनि छैन कुलत भनेको।
अँ बाबु,
त्यही
यसले राम्रो त एउटै पनि गर्दैन। रक्सी चुरोट गाँजा भाङ धतुरोले गर्ने भने एउटै पनि राम्रो छैन होइन।
छैन छैन।
मैले मेरो साथीभाइ सङ्गत नगरेको कारण चुरोट रक्सी हो, उनीहरू खान्छन्, धेरै खान्छन्। अब म त्यहाँ उनीहरूसँग सङ्गत गरेँ भने, म उनीहरूसँग भेटेपछि मेरो दाइ आज या त मेरो मम्मीले या त मेरो आमाले कसैले देख्नुभयो भने मैले पनि खाएको ठहर हुन्छु नि होइन।
के नथर्ने बाबु, हो एकदम हो बाबु,
त्यही भएर म बोल्दै बोल्दिनँ होइन। बोल्दै नबोलेपछि आफ्नो बाटो लागेपछि सिद्धो कुरा।
त्यही
नसक्ने मान्छेले खान्छ, आफूलाई सन्तोक गर्न नसक्ने मान्छेले।
हो बाबु,
जो मान्छे सन्तोकी छैन, भित्रैबाट टेन्सन भयो, मलाई आज पीडा छ भने खाने मान्छे झन् खराब हो
जानु लास्टै भयो नि बाबु, लास्टै भयो बाबु।
है। त्यही भएर आमा ठिक हुन्छ, तपाईँलाई नआत्तिनुहोस् है। अनि त्यस्तो के नसोच्नु, मर्छु होला भनेर सोच्नु पनि फेरि नराम्रो हुन्छ नि। म बाँच्छु अब, म राम्रो हुन्छ भनेर सोच्नु ल।
यो पानी अप्सनहरू गऱ्यो राम्रो।
अब एकचोटि फेरि जाने हो,
यो पानी टाइम टाइममै निकाल्न मिलिरहेको छ, टाइम टाइममा अब जाने, टाइम टाइम निकालिरहने।
फेरि जाने हो बाबु।
3-4 हजार रुपियाँ लिन्छ। मैले अहिले 3,000 रुपियाँ छोडिदिएको छु, जाने दिन एकचोटि भन्नु, तपाईँहरूको कहिले भत्ता आउँछ त्यो दिन एकचोटि भन्नु, मैले भिडियो पनि राखिदिन्छु।
हजुर
सबैजनाले कतै न कतैबाट सहयोग गर्नु भने बुवालाई फोन गर्नुहुन्छ होइन। पोखरा वरपरबाट कसैले सहयोग गर्न खोज्नु भयो भने अझ राम्रो हुन्छ हजुरलाई आमा। अनि पोखराबाट भयो, विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, यो त मेरो आमाको तर्फबाट मैले हजुरलाई सहयोग गरेँ हो नि त। यसमा अरू सबै नेपालीहरूले थपिदिनु भयो भने अझ राम्रो हुन्छ है आमा।
ल ल हुन्छ।
हुन्छ। कति किलो हुनुहुन्छ होला? 30 केजी नै हुनुहुन्छ कि हुनुहुन्न?
छैन होला बाबु, त्यही छैन होला बाबु।
छैन होला।
यही यसमा बाबु अन्तिममा निकाल्दाखेरि यो यस्तो बोतलको 3 बोतल निकालेको बाबु।
ए बिचरा। 3 बोतल पानी हजुर,
अहिले त 4-5 बोतल छ बाबु, त्यस्तो 5-6 लिटर पानी छ यस्तोमा।
4-5 बोतल
अनि एकचोटि लिएर जान्छु बाबु, म फेरि अस्पताल लिएर जान्छु बाबु।
हुन्छ। लैजानुहोस् बुवा, लैजानुहोस् है,
अब उनीहरूले के भनेछ भने बाबु, यो धेरैचोटि निकाल्यो भने मर्छ भनेर भनेछ बाबु। यहाँ उनलाई चाहिँ यहाँ गाह्रो भएको छ बाबु, यो झन् बढ्दै बढ्दै आएछ बाबु, सास फेर्न गाह्रो भएछ। अनि फेरि एकचोटि म लिएर जान्छु बाबु, लिएर जान्छु बाबु।
एकचोटि चाहिँ लैजानु भयो, एकचोटि लैजानु। अब उपाय नै छैन भने त भगवान् जाने होइन।
हजुर त्यो एउटा हजुर हजुर।
तर उपाय छ भने केही न केही डक्टरले त त्यस्तो नलिएर त भन्दैन है।
अनि बिमा थियो बाबु, बिमा थियो, एकजना भाइले पैसा तिरेर बनाइदिनु भएको थियो, 3500 लाग्ने रहेछ। अनि त्यसको म्याद सिद्धियो बाबु, 80 सालमा बनाएको बाबु, अनि त्यो अहिले 81 साल हो।
ए हजुर हजुर।
अनि त्यो गर्दाखेरि म्याद सिद्धियो। अनि पछि फेरि त्यस्तै समस्या आयो, फेरि यसलाई चाहिँ एकदम यो बिमारले चापेर बाबु अनि लिएर जानु पर्यो। अनि उहाँ गएर त्यो देखाएको त यो त चल्दैन भनिदियो बाबु, चल्दैन, रिन्यू गर्नुपर्छ भन्ने कुरो भयो।
ए हजुर, बिमा नचल्ने कुरा भयो हजुर।
अनि त्यहाँबाट फेरि दगुर्दै वडामा गएँ बाबु। वडामा गएर त्यहाँबाट वडाको अध्यक्षले फेरि एउटा यिनको नाममा सिफारिस बनाइदियो बाबु।
सिफारिस बनाएको हजुर।
सिफारिस बनाइदिएर अनि त्यहाँबाट फेरि गएर त्यही देखाएर बल्ल गरिदियो बाबु, गरिदिएँ।
अनि गरेर लिएर आएको बाउ। लिएर आएपछि 8-10 दिन जति राम्रो भयो बाउ।
राम्रो भयो, त्यसपछि फेरि?
हजुर, यो बढ्दै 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 यो म कलेजाबाट चुको चुइ गर्छ अरे बाउ पानी।
कलेजो उहाँको सुन्यो कि कलेजो ड्यामेज भयो होला, कलेजो ड्यामेज भयो होला आमा हजुरको।
हजुर हजुर, त्यही भएछ अरे बाउ।
त्यही
कलेजो बिग्रियो होला, कलेजो बिग्रियो भने पेट सुन्निन्छ, त्यस्तो हुन्छ।
हजुर, त्यो बिग्रिएछ अरे बाउ। अनि डाक्टरलाई मैले सोधेको बाउ, यो अब यति गरिदियो यति गऱ्यो यस्तो यति 6-7 चोटिसम्म औषधि गरे गर गर भनिदिनु भयो, मलाई दबाई किन खुवा भन्नुभयो, हजुरहरूले पनि गर्नुभयो। अनि अब यो सन्चो हुन्छ कि हुन्न डाक्टर साहब भनेको त हुन्न बा, यो सन्चो हुन्न, पानी चुको चुइ गर्छ जति फाले पनि भन्छ बाउ। झन् मेरो मन झन् उयो भयो बाउ।
ठिकै छ, तैपनि एकचोटि बुझाउँ, म पनि आइदिउँला आउनु पऱ्यो भने है आमा। हुन्छ बुवा, हस्, धन्यवाद छ, आफ्नो ख्याल गर्नु होला है।
हुन्छ बाउ,
अनि सबैलाई धेरै धन्यवाद छ भिडियो हेरेर।
राम्रो होस् तपाईँको उहाँ
हजुर बाउ, उहाँ आमालाई धेरै
हुन्छ
नरोगिकन राम्रो होस्,
धन्यवाद।
हजुर,
सन्चै होस्। धन्यवाद।
हुन्छ,
तपाईँले गरेको मलाई चट्टै सन्चो होस्।
हस्, हुन्छ आमा, हुन्छ, ख्याल गर्नुहोस् ल, धेरै ख्याल गर्नुहोस्।
सेवा।
हुन्छ बुवा, हस्, धन्यवाद छ।
हजुर बाउ, अब हजुर धन्यवाद बाउ, हजुरले मलाई एकदम हेर्नुभयो।
हस्, सबैलाई धेरै धन्यवाद। हजुर,
यो उसलाई अस्पताल जाने दिनमा फेरि हजुरलाई म फोन गर्छु बाउ।
हुन्छ, एकचोटि कल गर्नुहोस् न, मैले जति सक्छु त्यति है, होला नहोला होइन, होला नहोला, तर म यति उति भन्दिनँ, जति सक्छु मेरो हैसियतले जति भ्याउँछु होइन, म त्यति चाहिँ म सकिदिन्छु है बुवा, है त।
हजुर हजुर हजुर, अँ बाउ, हजुर हुन्छ बाउ, हजुर बाउ।
हुन्छ आमा, हस्, धन्यवाद छ। मैले के गल्ती बोलेर माफ गर्नु होला है।
एकदम के गल्ती बोल्ने हजुर, हजुरले
झन्
हस्, धेरै
त जम्मै हाम्रो लागि गर्नुभएको छ, सबै भन्नुभएको छ हाम्रो लागि।
मेरो लागि सेवा गर्न।
उहाँ बहिनी नै, मभन्दा बहिनी नै हुनुभयो उहाँ, हजुरको मम्मी।
हजुर
बहिनीलाई धेरै धन्यवाद, उहाँको सबैको मन जित्नु भएको छ। उहाँ देशमा विदेशमा बसेर उहाँलाई धन्यवाद। राम्रो राम्रो काम मिल्योस् सबैको, उहाँको चाहिँ जित होस्, उहाँको सबै माथि दया पलाओस्, उहाँमाथि उहाँको मान्छेहरूले दया गरून्। उहाँको नाम के हो मैले प्रार्थना गरिदिन्थेँ बाउ।
हजुर, मेरो आमाको नाम पासाङ शेर्पा, पासाङ शेर्पा।
हजुर, पासाङ शेर्पा।
हजुर,
हस्, पासाङ शेर्पालाई म प्रार्थना गर्नेछु। उहाँको सबैको मन जितेर हामीलाई माया गर्नुभएको छ, सबैको दया माया, सबैमाथि दया माया फैलाउनु भएको छ। उहाँलाई पनि कहिले पनि नराम्रो हुँदैन, सबैको मन जित्नु भएको छ। उहाँले हामीलाई माया दया गर्नुभएको छ, उहाँदेखि उहाँ बस्नु भएको छ, कहाँ न कहाँ बस्नु भएको छ, हामीलाई माया गर्नुभएको छ। धेरै धन्यवाद बहिनीलाई, पासाङ बहिनीलाई, पासाङ शेर्पा बहिनीलाई धन्यवाद।
हस्, ल ख्याल गर्नुहोस् ल, धेरै ख्याल।
हजुर, हुन्छ बाबु, हस् बाबु।
हस्, नमस्ते हजुर, नमस्ते, हस्, नमस्ते, हस्, नमस्ते।